नमस्कार सबैजनालाई। अब दशै पछाडि अब बिस्तारै मङ्गलबारबाट हाम्रो मार्केट खुल्दैछ। अब सन्डे र मन्डे दुई दिन बिदा पनि भयो, त्यो कारणले गर्दा ट्युसडेबाट मङ्गलबारबाट मार्केट खुल्दैछ। अब तपाईहरू सबैजनाले दशै राम्रैसँग मनाउनु भयो होला र दशै लगत्तै फेरि एउटा बाढी पहिरोको एउटा प्राकृतिक विपत्ति पनि नेपालमा आइलागेको छ। सम्भवतः सबैजना सकुशल शुभकुशले मङ्गलै हुनुहुन्छ होला भन्ने हामी आशा गरेका छौँ। र अब मङ्गलबारबाट जुन मार्केट खुल्दैछ त्यो मार्केट कस्तो रहला, दशै पछाडिको मार्केट के होला भन्ने कुरा धेरैजना साथीहरूलाई उत्साह चासो रहेको छ। त्यसकारणले यसको बारेमा केही अपडेटहरू तपाईहरूलाई गराउन हामी उपस्थित भइसकेका छौँ। र त्यस पछाडि मार्केट खुलिसकेपछि पनि हामी रेगुलर तपाईहरूलाई अपडेटेड चाहिँ गराउने नै छौँ। तपाईँ स्टे ट्युन, लगानी अवसर हेर्दै सुन्दै जानुहोला। अब बिचमा त यो दशैंको माहौल थियो, त्यस कारणले हामीले केही समय अपडेट गरेनौँ। अब मार्केट खुलिसके पछाडि अब रेगुलर अपडेटहरू तपाईहरूलाई दिने प्रयास चाहिँ हामी गर्नेछौँ। तपाईहरू हामीसँग जोडिराख्नुहोला। बेलुका 8 बजे लगानी अवसर हेर्न नबिर्सनुहोला। र दशैं अगाडिको मार्केटको एकचोटि चर्चा गरौँ। दशैं अगाडिको मार्केट लगभग बिदा हुनुभन्दा अघिल्लो दिन 11 अङ्कले अर्थात् मार्केट हरियालीमा क्लोजिङ दिएको थियो। भोल्युमहरू 2-3 अर्बको मात्रै सामान्य भोल्युममा चाहिँ कारोबार भएको थियो। अब दशैं पछाडि मार्केट विशेष गरेर के होला त, दशैं र तिहारको बिचको मार्केटलाई कसरी हामीले प्रेडिक्सन गर्न सक्छौँ भन्ने कुराहरू आजको भिडियोमा चर्चा गर्छु। र आज विशेष गरेर सेक्टरको पनि एनालाइसिस गर्छु। कुन चाहिँ सेक्टर अलिकति मजबुत देखिन्छ सर्ट टर्म ट्रेडको लागि, अब तिहारको लागि अलिकति खर्च निकाल्ने गरी कुन चाहिँ सेक्टर राम्रो मोमेन्टम देखिएला त्यसको बारेमा पनि म कुरा गर्छु। र अब आगामी दिनमा अबको भिडियोहरूमा तपाईहरूको स्टकको पनि म एनालाइसिस गर्नेछु। तपाईहरूको कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। त्यस पछाडि म तपाईहरूको रेगुलर कमेन्ट्सहरूको पनि रिप्लाई गर्नेछु। अब यो मार्केट हेर्नुहुन्छ भने 2663मा आएर क्लोजिङ दिएको थियो होइन। लगभग भोल्युम हेर्नुहुन्छ भने 3 अर्बको मात्र, लगभग पुग्न पुग 3 अर्बको भोल्युम चाहिँ आएको थियो। अब फेस्टिभल मोडमा त्यस्तै हो, भोल्युम खासै धेरै आउँदैन। अब मार्केट यहाँबाट खस्न मानेको छैन, लगभग 2650-60को जोनभन्दा तलतिर आउन मानेको छैन। मार्केट केही न केही पोजिटिभ हुने र एउटा दशैं पछाडि एउटा राम्रो खालको माहौल देखिने हो कि भन्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ, जुन कुरा मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईहरूलाई बताइसकेँ। अब यसैलाई हामीले अलिकति लङ्गर टाइम फ्रेममा अर्थात् विकली टाइम फ्रेममा हेऱ्यौँ भने पनि त्यो कुराहरू प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। किनभने यो रेन्जबाट जब साइडवेज बसेको रेन्ज थियो यो होइन, यो साइडवेजको रेन्जबाट चाहिँ के गर्यो त मार्केट भन्दाखेरि त्यहाँभन्दा तल आएन। जुन विभिन्न नेपालमा आउने जुन घटना परिवेशको कारणले मार्केटलाई अलिकति असर गरे पनि त्यस पछाडि यो रेन्जभन्दा तल बस्न मानेन, अहिले माथि नै छ। विकलीमा चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ मार्केटमा। र एउटा सानो इन्फर्मेसन पनि म तपाईँलाई दिन चाहन्छु। अब मङ्गलबारबाटै हाम्रो नयाँ क्लास पनि सुरु हुँदैछ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको बेलुका 8 बजे क्लास स्टार्ट हुँदैछ। तपाईँ पनि क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्ट कल म्यासेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले डिटेलको लागि चाहिँ म्यासेज गर्नुहोला, कल गर्नुहोला। क्लास अनि ट्रेडिङ ग्रुपमा रहनको लागि अब नयाँ क्लास दशैं पछाडिको जुन हामीले पहिलेबाट भनिसकेका थियौँ त्यो क्लास चाहिँ बेलुका 8 बजे जुमबाट हाम्रो क्लास स्टार्ट हुँदैछ है। अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकाल तपाईँलाई थाहा छँदैछ, फेसबुकमा गएर सङ्कल्प ढकाल भनेर सर्च गर्नुहोस्। यो प्रोफाइल तपाईँले देख्ने बित्तिकै यो मेरो पर्सनल प्रोफाइल हो। यसमा चाहिँ तपाईँले फलो गरेर पनि तपाईँहरूले डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब त्यो जानकारी पछि तपाईँलाई यहाँ देखाएँ मैले विकली टाइम फ्रेममा एकदमै राम्रो सेन्टिमेन्टमा देखिन्छ मार्केट। विकलीमा आरएसआई पनि हेर्नुहुन्छ भने 40 भन्दा माथि नै छ, विकली आरएसआई 47को जोनमा छ। आरएसआईबाट पनि हामी पोजिटिभ नै हुन सक्छौँ। त्यस्तै अर्को एउटा इन्डिकेटर हेरौँ, बोलिन्जर ब्यान्ड पनि हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई छोडिसकेको छ, मिडल ब्यान्डको साइडतिर आउँदैछ। अब यो मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथि गयो भने त त्यो एकदमै राम्रो हुन्छ। अहिले तत्काललाई तिहारसम्म मिडल ब्यान्डसम्मको यात्रा चाहिँ राम्रोसँग गऱ्यो भने पनि मार्केटमा एउटा खालको पोजिटिभ माहौल चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। विकली बेसिसमा एकदमै राम्रो देखिन्छ, हुन त डेली बेसिसमा पनि राम्रै छ।
विकली बेसिसमा पनि मार्केट चाहिँ पोजिटिभै देखिन्छ। एउटा खालको स्विम चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, एउटा खालको स्विमको आशा चाहिँ हामीले राख्न सक्छौँ। लगभग पहिलो रेजिस्टेन्स हाम्रो भनेको 2750 हुन्छ अब होइन, यहाँबाट बढ्दै जाँदा पहिलो रेजिस्टेन्स 2750 अनि त्यस पछाडि 2830 हुँदै माथितिरको यात्रा चाहिँ हामीले हेर्न सक्छौँ। त्यस कारणले अहिले तत्कालको रिसेन्टली टार्गेट नेप्सेमा हेर्ने हो भने तपाईँले 2750लाई चाहिँ टार्गेटको रूपमा चाहिँ नेप्सेमा हेर्न सक्नुहुन्छ। अब हामी ढिलो नगरिकन सेक्टरहरूको एनालाइसिस गरौँ। लगभग अन्तिम दिनको मार्केटमा कुन कुन सेक्टरमा मुभ आएको थियो भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। जस्तै ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई हेरौँ के देखिन्छ है। अब ब्याङ्किङमा पनि सेम नेप्सेमा जस्तै तपाईँले प्याटर्न देख्न सक्नुहुन्छ। यसले पनि पहिलाको यो ग्यापहरूलाई मजाले फुलफिल गरेर माथि गएको छ। अहिले फेरि अर्को माहौल भनेको के छ भन्दाखेरि कमर्सियल ब्याङ्कको लाभांशको सिजन हो यो। कतिपय कमर्सियल ब्याङ्कले लाभांश घोषणा गरिसकेका छन्, कोही एकदमै रेडी अवस्थामा छन्। अब जुन अब खोल्ने बित्तिकै यो बिदा सकिने बित्तिकै लाभांशहरू घोषणा गर्नको लागि चाहिँ रेडी अवस्थामा छन्। त्यसकारणले अलिकति राम्रो फन्डामेन्टल कमर्सियल ब्याङ्क चाहिँ तपाईँले बाई एकुमुलेसन चाहिँ यो रेन्जमा गर्दा राम्रै हुनसक्छ है। अब राम्रै छ ओभरअलमा। अब यो रिपोर्टहरू पनि तपाईँको कमर्सियल ब्याङ्कको अब आउने फर्स्ट क्वार्टर रिपोर्ट पनि पक्कै पनि राम्रो आउँछ कि भन्ने सम्भावना पनि देखिन्छ, किनभने अरू कुराहरू राम्रै देखिन्छ। अब 200 दिनको यामे भन्दा चाहिँ माथि नै छ हैन कमर्सियल ब्याङ्क। अब तत्काललाई हामीले हेर्नै पर्ने भनेको के हो त भन्दाखेरि यो 20 दिनको मुभिङ एभरेज हो। 20 दिनको मुभिङ एभरेजलाई पनि ब्रेक गरेर माथि जान्छ भने तपाईँहरूले यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ। बेसिकली तपाईँले के गर्नुहोस् त भन्दाखेरि अहिले सर्ट टर्मकै लागि तपाईँले कमर्सियल ब्याङ्क किन्ने हो भने पनि अलिकति फन्डामेन्टल्ली हेर्नुहोला, जसको लाभांश राम्रो दिन सक्छ अथवा लाभांश दिइसकेको छ, बुक क्लोज भएको छैन भने त्यस्तो खालको कमर्सियल ब्याङ्कलाई चाहिँ तपाईँले हेर्नुभयो भने क्यापिटल गेन पनि हुने, उता लाभांश पनि खाने, दुईवटा खालको चाहिँ सिचुएसन तपाईँहरूलाई हुनसक्छ है त। अब नेक्स्टमा हेरौँ डेभलपमेन्ट ब्याङ्क एकचोटि हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने मुभ चाहिँ राम्रै देखिएको छ। लगभग दुई तिन दिन यहाँ राम्रो मुभ आयो, त्यस पछाडि हायर लो बनाएर फेरि अब डेभलपमेन्ट ब्याङ्क पनि माथितिर जाने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। ठ्याक्कै मिडल ब्यान्डलाई ब्रेक गरेर बसेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो माहौल देखिन्छ है, राम्रो माहौल देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा, किनभने यसले टेक्निकल रूपमा पनि एउटा राम्रो खालको सेटअप चाहिँ बनाएको छ है। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ विशेष गरेर तपाईँहरूले वाच गर्नुहोला। ठ्याक्कै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको पनि ब्रेकआउट दिएर एउटा राम्रो खालको क्यान्डल चाहिँ बनाएको छ, जसले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा खालको मोमेन्टमको राम्रो खालको र्यालीको एक्सपेक्ट चाहिँ हामीले राख्न सक्छौँ है। अरूमा भन्दा यसमा चाहिँ अलिकति बढी पोटेन्सियल चाहिँ देखिन्छ। त्यस्तै अर्को हेरौँ फाइनेन्सलाई पनि एकचोटि हेरौँ, फाइनेन्स सेक्टरलाई। अब फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने पनि निकै तल आएर होइन, अब एउटा बटम लगाएर त्यहाँबाट माथि नै छ, हायर लोमै छ अहिले पनि स्टिल, त्यस्तो डराउनु पर्ने अवस्था छैन। अहिलेसम्म यसले लोवर हाई र लोवर लो बनाइराखेको थियो होइन, लो बनायो अनि हाई बनाएर अब यहाँ लो बनायो। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने है, तत्काललाई हामीले हेर्नुपर्ने सर्ट टर्मको लागि हेर्ने हो भने यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ कि जान्न, अर्थात् 2415-20लाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ राम्रो खालको मोमेन्टमको आशा राख्न सक्छौँ। अहिलेलाई सर्ट टर्म ट्रेडको लागि अब इन्ट्री भन्दा पनि तपाईँको यो रेन्जलाई ब्रेक गरेर है 2420लाई चाहिँ ब्रेक गरेर यदि माथितिर जान्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सक्छौँ। अहिलेलाई अलिकति पर्खर हेरेको अवस्थामा देखिन्छ फाइनेन्स सेक्टर है त। त्यस्तै अर्को होटललाई पनि एकचोटि हेरौँ, होटल टुरिज्म सेक्टरलाई पनि हेरौँ। अब होटल टुरिज्म सेक्टरमा पनि अहिले लगभग यो एकदमै पोजिटिभ हुनलाई के हुनु पर्यो त भन्दाखेरि यसले पहिलाको जुन र्याली थियो, यो सपोर्ट थियो, यो सपोर्टलाई भत्काएको थियो, अब रिटेस्ट गरेर तल आएको हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारण अहिले तत्काललाई नयाँ बाई गर्नलाई चाहिँ अलिकति वेट गर्दा राम्रो। यसले लोवर हाई र यहाँ हाई बनायो, lower high lower low, lower high र लोवर लो बनाउने हो कि भन्ने सम्भावना देखिन्छ। जबसम्म यसले यो रेन्जलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म चाहिँ वेट गर्दा राम्रो। यो 6670को रेन्जलाई चाहिँ ब्रेक गरेर यदि माथि जान्छ भने चाहिँ बल्ल होटल टुरिज्म सेक्टरमा अलिकति राम्रो मुभको एक्सपेक्ट राख्न सकिन्छ। अहिलेलाई यसमा पनि अलिकति पर्खर हेरेको अवस्थामा देखिन्छ। त्यस्तै अर्को हेरौँ हाइड्रो पावर सेक्टर है त।
हाइड्रो पावर सेक्टरलाई के देखिन्छ? अब हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति मोमेन्टम चाहिँ राम्रै देखिन्छ, पोजिटिभै देखिन्छ। यसको पनि ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डमा आएको छ। अब भोलि र आगामी दिनमा अथवा मार्केट खोले पछाडि यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिन्छ भने हाइड्रो पावरमा राम्रै मोमेन्टम देखिन्छ। यसमा भोल्युमहरू हाइड्रोले राम्रै भोल्युम ल्याएको छ होइन। त्यस कारणले गर्दा अहिले माहौल पनि अब हाइड्रोको लागि अलिकति माहौल बन्दै गएको हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँले one of the best sector for trade हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर पनि तपाईँहरूले तयारी अवस्थामा राख्दा राम्रो हुन्छ। कुन कुन हाइड्रो किन्ने भनेर अलिकति तयारी गर्नुहोला। हाइड्रो किन्दा पनि मैले भनिहालेँ, जसको लकिङ पिरियड अब भर्खरै खोलेको अथवा अब खोल्नेवाला छ त्यस्तो हाइड्रोभन्दा पनि अलिकति लकिङ पिरियड खोल्न टाइम लाग्ने त्यस्तो हाइड्रोहरू अलिकति क्यापिटल पनि केही न केही मिड क्याप अथवा लो क्यापतिरको त्यस्तो खालको हाइड्रो हेर्नुभयो भने त्यो चाहिँ अलिकति बढी बेस्ट हुनसक्छ ट्रेडको लागि। त हाइड्रो पावरमा के देखियो त भन्दाखेरि माहौल चाहिँ राम्रो देखिएको छ है। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। अनि इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँको लगभग लगभग हेर्ने हो भने अब इन्भेस्टमेन्ट सेक्टरले पनि यो पहिलाको सपोर्टलाई, जुन पहिलाको सपोर्टलाई ब्रेक गरेर तल आएको थियो नि, यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो हुन्छ। तत्काललाई हेर्नुहुन्छ भने लगभग यो 108-9 को रेन्जलाई चाहिँ ब्रेक गरेर अहिले 106 को रेन्जमा छ इन्भेस्टमेन्ट सेक्टर होइन, ओभरअल सेक्टर इन्डेक्स होइन। तपाईँको यसलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने चाहिँ यो पहिलाको यो ब्रेक गर्यो भने के हुन्छ त भन्दाखेरि यसले चेन्ज अफ क्यारेक्टर पनि हुन्छ। यसलाई ब्रेक गरेर माथि गयो 108 भन्दा माथि गयो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै हुन्छ। अब यहाँभन्दा अगाडि पनि इन्भेस्टमेन्टले लगभग एउटा राम्रै खालको माहौल चाहिँ सिर्जना गरेको थियो होइन। इन्भेस्टमेन्टमा पनि तपाईँले हेर्नुहुन्छ भने निफ्राहरू, सिएसडिसी, एचआइडिसिएल, हाथोईहरू चाहिँ राम्रै खालको मुभ चाहिँ देखिएको थियो। सम्भवतः अब यसलाई ब्रेक गरेर माथि गयो भने नयाँ इन्ट्रीको लागि पनि इन्भेस्टमेन्ट सेक्टर राम्रो हुन सक्छ। त्यस पछाडि अर्को हेरौँ लाइफ इन्सुरेन्स है। अब लाइफ इन्सुरेन्समा पनि राम्रै माहौल छ। यसले पहिलाको हाईलाई क्लोजिङ बेसिसमा हाई ब्रेक गरेको छ भनेपछि लाइफ इन्सुरेन्समा चाहिँ अलिकति बेटर स्ट्रङ पोजिसन चाहिँ देखिन्छ। र अब मार्केट खोल्दा मङ्गलबार लगभग 12,800 भन्दा माथि नै यदि सस्टेन भयो, यो रेन्जभन्दा माथि नै यदि सस्टेन भयो मार्केट लाइफ इन्सुरेन्स भने लाइफ इन्सुरेन्समा पनि एउटा खालको, किनभने अलरेडी यो बटम एरियामा छ, राम्रो खालको र्याली, राम्रो खालको एउटा खालको मुभ चाहिँ देख्न सकिन्छ लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्समा खासै डराउनु पर्ने अवस्था छैन। यसमा पनि तपाईँले अलिकति स्ट्रङ फन्डामेन्टल स्टकहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। लाइफ इन्सुरेन्स सेक्टरले पनि एउटा राम्रो खालको चेन्ज अफ क्यारेक्टर चाहिँ दिन खोजेको छ, यसमा पनि माहौल चाहिँ राम्रै हुनसक्छ है। अब त्यस पछाडि लाइफ पछाडि म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ। अब म्यानुफ्याक्चरिङमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 7,378को रेन्जमा छ। म्यानुफ्याक्चरिङले पनि लगभग पहिलाको लसलाई, जुन एउटा आन्दोलनको माहौलको लसलाई चाहिँ रिकभर गरेर फेरि आफ्नै ब्यालेन्समा आएको छ। यहाँनिर आएर अलिकति कन्सन्ट्रेट भएर बसिराखेको छ म्यानुफ्याक्चरिङ सेक्टर पनि लगभग। अब यदि म्यानुफ्याक्चरिङमा तपाईँले इन्ट्री नै गर्ने हो भने हेर्नै पर्ने कुरा भनेको के हो त भन्दाखेरि यो रेन्ज लेभल है, लगभग 7,478 अथवा लगभग 7,480को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि बस्यो भने चाहिँ अब यसले पनि एउटा लगभग मुभको सुरुवात गर्यो, एउटा राम्रो खालको र्यालीको सुरुवात गर्यो भनेर हामी आशा गर्न सक्छौँ। अहिले तत्काललाई केही न केही पर्खर हेरेको अवस्थामा चाहिँ देखियो है त। त्यस्तै माइक्रो फाइनेन्सलाई पनि वाच गरौँ। माइक्रो फाइनेन्सलाई अब माइक्रो फाइनेन्सले पनि लगभग लगभग एउटा खालको मुभ चाहिँ दिन खोजेको छ, बटम एरियाबाट उठेको छ। यसले पनि के हुनु पर्यो त भन्दाखेरि 5,066 लगभग 5,065-60को रेन्जभन्दा माथि बस्यो भने त्यसमा पनि के हुन्छ, चेन्ज अफ क्यारेक्टर पनि हुन्छ। अहिले लोवर हाई र लोवर लो बनाइरहेको छ, अब हायर हाई र हायर लोको चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यो भइदियो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ, हामी नयाँ इन्ट्री गर्नको लागि चाहिँ राम्रो हुनसक्छ है। त्यो भइदियो भने मिडल ब्यान्डको ब्रेकआउट पनि हुन्छ, त्यो भइदियो भने राम्रो हुन्छ माइक्रो फाइनेन्स इन्डेक्सको लागि है। माइक्रो फाइनेन्समा पनि तपाईँले अलिकति अब हेर्दा चाहिँ तपाईँहरूले म के भन्छु भने अलिकति फन्डामेन्टल बेसिस भएरै हेर्नु होला, किनभने अब माइक्रो फाइनेन्सहरूको पनि लाभांश घोषणा गर्दैछ होइन, त्यस कारणले अलिकति बेटर लाभांश दिन सक्ने माइक्रोहरू तपाईँहरूले आफ्नो वाच लिस्टमा राखेर अथवा त्यस्तो स्टकहरू केही एकुमुलेट गर्नुभयो भने त्यति बेलासम्म केही न केही क्यापिटल गेन प्लस केही न केही लाभांश पनि तपाईँहरूले खान सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँहरूले त्यसरी चाहिँ हेर्दा राम्रो होला है। र त्यस पछाडि अर्को हेरौँ, नन लाइफ हेरौँ है। नन लाइफ पनि भर्खरै यो आन्दोलनको माहौलले नन लाइफलाई अलिकति असर गरेको देखियो होइन। त्यस कारणले गर्दा फेरि अर्को तपाईँ सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि इन्भेस्टको पर्सपेक्टिभबाट नन लाइफलाई हेर्नुहुन्छ भने यो राम्रो इन्भेस्ट गर्ने अपर्च्युनिटी हुनसक्छ। जब जब ठुल्ठुलो क्राइसिसहरू आउँछ नि, इन्भेस्टरको लागि चाहिँ त्यो चाहिँ अपर्च्युनिटी हुनसक्छ। तपाईँले यो बेलामा भनेको नन लाइफमा अलिकति मिड टर्म लङ टर्मको लागि किन्ने हो भने, विशेष गरेर जसको राइट सेयरहरू पनि पाइपलाइनमा छ, अलिकति फन्डामेन्टल पनि अलिकति राम्रै छ, लाभांश दिन सक्ने क्षमता भएका कम्पनीहरू छन् भने तपाईँहरूले त्यस्तो कम्पनी केही मिड टर्मको लागि लङ टर्मको लागि हेर्ने हो भने यो बेलामा हेर्दा एकदमै बेस्ट हुनसक्छ है। किनभने अहिले लगभग नन लाइफ इन्सुरेन्सहरू अलिकति बटम लेभलमै छन्, लगभग 52 हप्ताकै लो साइडतिर होलान् कतिपय त, लगभग लगभग त्यो एरियामा छन्। त्यस कारणले यो एउटा चाहिँ सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ नन लाइफ इन्सुरेन्स सेक्टर है। अब त्यस पछाडि अदर सेक्टर हेरौँ, अदर सेक्टरमा के देखिन्छ है। त्योभन्दा अगाडि फेरि पनि म तपाईँहरूलाई हाम्रो क्लासको बारेमा जानकारी दिन चाहन्छु। धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ हाम्रो क्लास कहिले सुरु हुन्छ सर भनेर सोध्नुहुन्छ। अब दसैँ पछाडिको क्लास, अब हाम्रो मार्केट खुलेसँगै हाम्रो बेलुकाको क्लास सुरु हुँदैछ। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर फलो गर्नुहोला र त्यस पछाडि म्यासेज गरेर तपाईँहरू हामीसँग क्लास र ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट हुन्छ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ अनलाइन क्लास मजाले लिन सक्नुहुन्छ र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ, तपाईँहरूलाई त्यो पनि सहयोग हुन सक्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ सिक्छु भन्ने यो फेसबुकमा मलाई डाइरेक्टली म्यासेज गरेर जोडिनु होला है। अब अदर सेक्टरको कुरा आयो। अदर सेक्टरमा पनि अब सुरुमा एक दुई दिन त एनआरआइसीहरूमा एचआरएलहरूमा अलिकति नेगेटिभ खालको माहौल देखियो, तर बिस्तारै त्यसलाई पनि रिकभर गर्ने प्रयास चाहिँ गरेको छ है। अब अहिले पनि हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ अदर सेक्टर होइन, 200 दिनको एमए भन्दा माथि नै छ, लोवर ब्यान्डलाई पनि छोडेर माथि गएको छ। अब यसमा पनि तपाईँले अलिकति मिड टर्मको साइडबाट हेर्नुहुन्छ, पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने अदर सेक्टर पनि एउटा राम्रो सेक्टर हुनसक्छ तपाईँले ट्रेड लिनको लागि है। ट्रेड लिनको लागि चाहिँ एउटा राम्रो खालको सेक्टर हुनसक्छ, किनभने यो लगभग लगभग सपोर्ट एरियामा छ। अब तत्कालको लागि पनि तपाईँले अदर सेक्टरलाई हेर्ने हो भने लगभग 2590 2600सम्मको टार्गेट राखेर अहिले कतिमा छ, 2433मा छ, लगभग 2600सम्मको टार्गेट राखेर तपाईँले अदर सेक्टरलाई पनि ट्रेडको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, ट्रेडिङको पर्सपेक्टिभबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पनि अब विशेष गरेर एक दुईवटा स्टक जुन अब तपाईँले अदर सेक्टरमा देखिराख्नु भएको छ टप टर्नओभरमा आइराखेका छन् होइन। अब तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर एचआरएल एनआरआइसीहरू चाहिँ यिनीहरू चाहिँ राम्रो कारोबार पनि भइराखेको छ, एचआरएल भयो एनआरआइसी भयो होइन, यिनीहरूको तपाईँले पनि त्यही अनुसार चाहिँ अलिकति अब रिस्क लिन सक्नुहुन्छ र स्टप लस राखेर ट्रेड लिने हो भने त्यो हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा दुईवटा सेक्टर चाहिँ तपाईँलाई एट the and लास्टमा तपाईँहरूलाई भन्नै पर्दा दुईवटा सेक्टरमा चाहिँ एकदमै राम्रो माहौल तत्कालको लागि सर्ट टर्ममै गर्ने हो भने पनि तपाईँले कुन कुन देखियो त भन्दा विशेष गरेर एउटा हाइड्रो पावर सेक्टर र अर्को डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ अलिकति स्ट्रङ पोटेन्सियल चाहिँ देखियो। त्यस पछाडि इन्भेस्टमेन्ट र अदर सेक्टर पनि देखिएको छ। यसरी तपाईँहरूले यी सेक्टरहरूलाई चाहिँ आफ्नो सर्ट टर्मको लागि ट्रेडको लागि अब कुन गर्ने के गर्ने भनेर आजैबाट तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोस्, एनालाइसिसहरू गर्दै जानुहोस्, ताकि मार्केट खोल्ने बित्तिकै तपाईँले के गर्ने भनेर तपाईँले त्यसमा पनि के गर्न सक्नुहुन्छ, डिसिजन लिन सक्नुहुन्छ। त्यस कारणले तयारी भनेको हाम्रो पूर्व तयारी नै हुनुपर्छ। त्यो तयारी चाहिँ तपाईँहरूले पनि गर्दै गर्नुहोला। अब पक्कै पनि दसैँ पछाडि खुल्ने मार्केटमा एउटा खालको राम्रो मुभको हामी एक्सपेक्ट गर्न सक्छौँ। त्यो कुरा चाहिँ टेक्निकल रूपमा पनि देखिन्छ। यो मेरो पर्सनल ओपिनियन होइन कि यो टेक्निकल रूपमा देखिएको कुरा म तपाईँहरूलाई सेयर गर्ने गरेको छु, त्यही अनुसार चाहिँ मैले तपाईँलाई सेयर गरेको छु। र फेरि पनि भन्छु, यो भिडियोकै आधारमा तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नुहोस् होइन। यो कुनै पनि बाइङ र सेलिङको लागि चाहिँ रेकमेन्ड भिडियो होइन।
एउटा एजुकेसन पर्पोजले रिफरेन्सको रूपमा बनाएको भिडियो तपाईँहरूले आफ्नो एनालाइसिसलाई सहयोग हुनको लागि सहयोगी सामग्रीको रूपमा चाहिँ तपाईँहरूले यो भिडियोलाई लिएर तपाईँहरूले पनि केही कुराहरू सिक्दै जानुहोस्, एनालाइसिस गर्दै जानुहोस् र थप सिक्ने भिडियोहरू हाम्रो दुईवटा च्यानल लगानी अवसर र मेरो नामको सङ्कल्प ढकालको च्यानलमा तपाईँहरूले भिडियोहरू हेर्दै जानुहोला। त्यहाँ भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा र क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले फलो गरेर म्यासेज गरेर डाइरेक्ट हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। र फेरि पनि अब हामी तपाईँको मार्केट खुले पछाडि रेगुलर तपाईँहरूसँग अपडेटमा हामी जोडिनेछौँ। धन्यवाद।